आफ्नो परिवारको खुसीको सुखको निम्ति आफ्नो सारा सुख र सुविधा लुटाउन तयार हुनुहुन्थ्यो। तर नजाने कुन पापीको आँखा लायो, कुन दुष्टको आँखा लायो, पत्नी र उसको परिवार त बर्बाद भएको छ। सन्तोष दाईको घर पनि भताभुङ्ग भयो, हेरी नसक्नुको अवस्था छ। म साँच्चै नै एकदमै अर्काको पत्नी ताक्ने, अर्काको घर भाँड्ने, अर्काको घरलाई समाप्त पार्ने, अर्काको परिवारबिच झगडा पार्ने यो कसुर, यो अपराध गर्दै नगर्नु। खुइ खुइ घर पठाउनु भएछ। हेर्नुहोस् त, हरिबिजोग नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो स्थिति छ। छातीमा छुरा रोपिएको छ, कपटीहरू दुष्टहरूले तपाईँलाई समाप्त पार्ने कोसिस गरेका छन्।
तपाईँले भन्न खोजेको सन्तोषजीलाई अर्को बिहे गर्नुहोस् भन्न खोज्नु हो?
होइन, मैले ठ्याक्कै त्यही भन्न खोजेको होइन, गरेको छन्। अर्को कुरा उनले अरूको घर भाँडेका छन्। त्यस कारणले गर्दाखेरि उनको सजाय भनेको उनको कामको प्रकृति अनुसार, उनको कसुरको प्रकृति अनुसार हुन्छ। यसमा ढुक्क हुनुहोस्। र अर्को कुरा के छ भने कोही ढिम्किन पनि पाउँदैन भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले त्यस्तो तत्त्वको सुराग पाउन साथ तपाईँले जब त्यस्तो सन्तोष।
हामीसँग पुण्य गौतम हुनुहुन्छ, जो केही दिन अगाडि चितवनमा घटेको घटना सन्तोष सुनार, त्यसै गरी प्रमिला अनि सुरेश बिचको यो एउटा पारिवारिक घटना हो। अहिले निकै देश विदेशमा निकै नै चौतर्फी रूपमा व्यापकता रूपमा यो घटनाले पाएको छ। आज हामी यो विषयलाई मुख्य रूपमा कुराकानीको लागि पुण्य गौतमसँग भेट भएका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो घटनाको बारेमा यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? निकै तातियो यो घटना।
यो ज्यादै दुःखद घटना हो। वास्तवमा सन्तोष अहिले रोई कराई गरिरहनु भएको छ। विदेशमा 40-50 डिग्री सेन्टिग्रेडको तापक्रममा तेलको कराईमा आफू डुबे जस्तै भकभकी उम्लिएर रगत पसिना बगाएर आँसु बगाएर सन्तोषजीले जीवनभर त्यही परिवार त्यही पत्नीको खुसीको लागि मेहनत गर्नुभयो। सन्तोष दाई वास्तवमै उहाँ आफ्नो परिवारको खुसीको सुखको निम्ति आफ्नो सारा सुख र सुविधा लुटाउन तयार हुनुहुन्थ्यो। तर नजाने कुन पापीको आँखा लायो, कुन दुष्टको आँखा लायो, सुरेश भन्ने एउटा अत्यन्तै आपराधिक प्रवृत्तिको मान्छे, एउटा अदम टाइपको मान्छे, जसले सन्तोष दाईको श्रीमती ताक्यो, घरमा आगो जोस्यो, जसले त्यो घर समाप्त मात्रै पारेन, 8 जना व्यक्तिको उसलाई पनि परिवारलाई पनि ध्वस्त पार्यो। तपाईँलाई थाहा छ, दुई परिवार गरेर 8 जनाको बिजोग भएको छ, समाप्त भएको छ। र त्यति मात्रै होइन, दुईवटा परिवारै ध्वस्त भएको छ। त्यसले पार्ने असर परिवार, इष्टमित्र, छरछिमेकी, साथीभाइको त कुरै छैन, सयौँ मान्छे यो घटनाबाट प्रभावित भएका छन्। म भन्न चाहन्छु, सन्तोष दाई जस्तो इमान्दार मान्छे, देशभक्त नेपाली, मानवतावादी नेपाली, जो वास्तवमै उता रेमिटेन्स दोहोऱ्याएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरू जस्तो जिम्मेवार मान्छेको घर भाँड्ने, घरमा आगलागी गर्ने, त्यो घरलाई समाप्त पार्ने, बर्बाद पार्ने सुरेश जस्ता खलनायकहरू, धमिराहरूको वास्तवमै सही उपचार गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एक नारी ब्रह्मचारी भएर सन्तोष दाई उता मेहनत गर्ने, आफ्नो दुई लालाबालाको निम्ति, सन्तानको निम्ति कति पैसा उहाँले जो गर्नुभयो, आनासुकी मानामुठी बटुलेर यता पठाउनु भयो। वास्तवमा आफू भोक भोकै रहेर पनि परिवारले खुसी छाओस्, परिवारले सुख पाओस् भनेर उहाँले धेरै प्रयत्न गर्नुभयो, मेहनत गर्नुभयो। तर यहाँ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक भ्याम्पायर रक्त पिपासुको घुसपैठ भयो, जसले त्यो दुईटा परिवार बर्बाद गर्यो। सुरेश भन्ने खलनायकको कारण उनकै पत्नी र उसको परिवार त बर्बाद भएको छ। सन्तोष दाईको घर पनि भताभुङ्ग भयो, हेरी नसक्नुको अवस्था छ। म साँच्चै नै एकदमै यो कठोर वास्तविकतासँग साक्षात्कार गर्नुपर्दा यो अवर्णनीय पीडा प्राप्त गरेको सन्तोष दाईको त्यो अवस्था हेर्दा मैले आफ्नो छातीलाई सम्हाल्न सकिनँ, म आफू सम्हालिन सकिनँ, मेरो पनि कण्ठ अवरुद्ध हुन्छ। कठैबरा सन्तोष दाई त्यति निर्दोष, त्यति इनोसेन्ट, त्यस्तो राम्रो, त्यति असल मान्छेको जीवनमा पनि खलनायकहरू प्रवेश गरेर, त्यस्ता कुख्यात अपराधीहरू प्रवेश गरेर तहस नहस पारिदिँदा रहेछन्। मेरो मभित्र एउटा आगो दन्किरहेको छ, बारुद विस्फोट हुन मात्रै बाँकी छ। वास्तवमा भन्ने हो भने त्यस्ता तत्त्वहरू जसले अर्को पत्नी टाक्छन्, अरूको घरबार समाप्त गर्छन्, जसले अरूको सम्पत्ति कब्जा गर्छन्, ती भनेका मनुष्य होइनन्, तिनीहरू दानव हुन्। त्यस्ता नरपिचासहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
सन्तोषको श्रीमतीको पनि गल्ती छ नि यसमा, सुरेशको मात्रै नभएर उनले पनि आफ्नो श्रीमान विदेशमा कमाउन जानुभएको छ, दुईटा बालबच्चा छोडेर अर्को परपुरुषसँग लाग्नु त महिलाको पनि गल्ती देखिन्छ नि यसमा।
हो, तपाईँले गाठी कुरा यहाँ ल्याउनुभयो। वास्तवमा लाख दिएको भनेको सन्तोषजीको श्रीमती प्रमिलाले पनि हो। प्रमिला किन आफ्नो पति भक्तिमा चुकिन्?
आफ्नो पतिले एक नारी ब्रह्मचारीको नीति अपनाउँदा उनी किन सती सावित्री जस्तो हुन सकिनन्? किन आफ्नो एउटा पतिव्रता धर्मबाट उनी च्युत भइन्? किन उनले आफ्नो जिन्दगी नै बर्बाद पार्ने गरी चरित्रहीन हिसाबले अगाडि बढिन् भन्ने कुरा विचारणीय छ। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यो समस्या भनेको अहिले धेरै ठाउँमा यत्रतत्र सर्वत्र देखिएको छ। वैदेशिक रोजगारीमा जाने कुनै पनि पुरुष वा महिलाको घर सुरक्षित हुनुपर्थ्यो, त्यसलाई सबैले संरक्षण गर्नुपर्थ्यो, त्यसलाई सबैले वास्तवमै एक हिसाबले भन्नुपर्दा त्यसलाई सामाजिक सुरक्षा दिनुपर्थ्यो। त्यसो त सन्तोष जब उहाँ पैसा कमाउँदै हुनुहुन्थ्यो, आफूले दुःख गरेर 10 नङ्ग्रा खियाएर उहाँले जे जति पैसा कलेक्सन गर्नुभयो त्यो एक रुपियाँ पनि गोजीमा नराखी खुइ खुइ घर पठाउनु भएछ। हेर्नुहोस् त, हरिबिजोग नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो स्थिति छ। प्रमिलाको बुद्धि भ्रष्ट भयो अरे, मति भ्रष्ट भयो अरे, सुरेश के भएको नि? सुरेशले त सम्झाइ बुझाइ गर्नु पर्थ्यो, बहिनी तिमी त मेरो भाइ टिका लगाउने योग्य बहिनी हो, म सन्तोषजीको जीवनमा दखल अन्दाजी गर्न सक्दिनँ, सन्तोषजी बर्बाद भएको हेर्न चाहन्न, सन्तोष मेरो दाइ जस्तो व्यक्तित्व हुनुहुन्छ, त्यस कारणले मेरो पनि पत्नी छन्, मेरो पनि सन्तान छन्, तिम्रा पनि दुईजना सन्तान छन्, आँखाका नानी जस्ता सन्तानको भविष्य तिमीले हेर्नुपर्छ, तिम्रो मति भ्रष्ट हुनु हुँदैन, तिमीलाई म वास्तवमै यो मति भ्रष्ट भएको देख्न चाहन्न भनेर पुरुषको हिसाबले सुरेशले सम्झाउनु पर्थ्यो। तर यहाँ के देखियो भने दुवै एकदम जाजल्यमान, दुवै अपराधको दुनियाँमा अगाडि बढिसकेका रहेछन्, दुवै भस्मासुर भएर देखा परे, दुवै खलनायकको रूपमा देखा परे। हुन त हेर्नुहोस्, अब अहिले उनीहरू न्यायिक हिरासतमा छन्, प्रहरीको कस्टडीमा छन्, करापझ्याप भएका छन्। कानुनको हात यति लामो हुँदो रहेछ कि चाहे सातौँ आसमानमाथि गएर लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै तिनीहरूलाई खोजेर भने पनि कानुनले कठोर सजाय दिँदो रहेछ। अहिले न्यायिक हिरासतमा सायद पश्चातापको आँसु चुहाइरहेका होलान्। म यति भन्न चाहन्छु कि यो प्रकरणबाट सुरेश अनि त्यसपछि प्रमिलाबाट धेरैले सिकुन्, यो सिकुन् कि वास्तवमै आफ्नो परिवारप्रति जिम्मेवार हुनुपर्छ, कसैको पनि घर भत्ताभुङ्ग बनाउनु हुँदैन। त्यत्रो धेरै एउटा कुरा त तपाईँले महसुस गर्नुपर्छ, त्यो जुन ढङ्गको सामाजिक अपराध छ यस अगाडि पनि यस्ता घटना त नघटेका होइनन्। तर अहिले सोसियल मिडिया भाइरल भएको छ, धेरै विकास भएको छ, ल्यामलाइटमा ल्याइदिएको छ घटनालाई। र मैले यति कुरा भनौँ, अहिले सन्तोष दाईले एउटा भीष्म प्रतिज्ञा गर्नुभएछ, म आजीवन विवाह गर्दिनँ भनेर। सन्तोष दाई हो, तपाईँ त्यो अचानो हो जसलाई खुकुरीको चोट महसुस भएको छ, तर जल्दबाजीमा फैसला नलिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यदि तपाईँको जीवनको एउटा ढोका बन्द भएको छ भने 10वटा जस्केला पनि खुल्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले धैर्य धारण गर्ने बेला हो। अनिकालमा बिउ जोगाउनै पर्छ, हुलमुलमा जिउ जोगाउनै पर्छ। यतिखेर तपाईँलाई वज्रपात भएको छ, तपाईँको छातीमा छुरा रोपिएको छ, कपटीहरू दुष्टहरूले तपाईँलाई समाप्त पार्ने कोसिस गरेका छन्।
तपाईँले भन्न खोजेको सन्तोषजीलाई अर्को बिहे गर्नुहोस् भन्न खोज्नु हो?
होइन, मैले ठ्याक्कै त्यही भन्न खोजेको होइन। कतिले के भनेका छन् भने प्रमिलाजी फिर्ता आउन सक्नुहुन्छ, भोलि उहाँको मन बदलिन सक्छ, तर सन्तोष दाईको भीष्म प्रतिज्ञा आखिर भीष्म प्रतिज्ञाकै रूपमा रहेको छ। उहाँले भन्नुभएको छ कसैले जुठो हालेको चिज सन्तोषले फेरि फिर्ता लिन चाहँदैन भनेर क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ। उहाँलाई त दुनियाँका सबै नारीहरूप्रति अविश्वास हुने हो कि भन्ने पो भयो देखियो त। मैले एउटा कुरा तपाईँलाई भनौँ, वास्तवमै नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गर्ने ज्यापाल सार्त अस्तित्ववादी दार्शनिक, जसले वास्तवमै नारीहरूको बारेमा, अस्तित्ववादको बारेमा धेरै लेख्नु भएको छ, उहाँले भन्नुभएको छ दुनियाँमा सबैभन्दा रहस्यमय चिज भनेको नारी शक्ति हो। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अहिले मौसम बदलिए जस्तो नारीको स्वभाव, प्रमिलाको स्वभाव बदलियो भने पनि अस्वाभाविक नठान्नुहोस्। जबसम्म दमेडी रहन्छ नि, दाम रहन्छ, तबसम्म सुरेश बुरुक बुरुक हुने हो। जब पैसा सिद्धिन्छ, जब गोजी रित्तो हुन्छ, जब उनीहरू चरिनाङ्गो हुन्छन्, त्यसपछि सडकमा ल्याएर त्यो पापिनीलाई उसले कतै फ्याँकिदिने हो। र ऊ आफै पनि आफ्नो पापको पश्चाताप गरेर वास्तवमै भन्ने हो भने रत्नाकर डाकु त वाल्मीकि बन्न सक्छ भने अङ्गुलीमाल त बुद्धको भक्त बन्न सक्छ, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह समेत बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्न सक्छ भने यिनीहरूको रूपान्तरण हुन सक्छ।
जस्तो पुण्य सर, मैले थोरै रोकेँ। सुरेशजी जुन उहाँ अलरेडी विवाहित पनि हुनुहुन्छ होइन, उहाँले जुन अहिले प्रमिलालाई जुन किसिमको एउटा भनौँ उहाँको शारीरिक सम्बन्धदेखि लिएर होइन जुन एउटा बाहिर आयो, यो हिसाबले उहाँलाई कस्तो प्रकारको कारवाही हुनुपर्ने, या त उहाँलाई वैवाहिक कारवाही, वैवाहिक जुन एउटा भनौँ न विवाह वैवाहिकको कारवाही हुनुपर्ने, बहु विवाहको होइन, या त कानुनी रूपमा उहाँलाई चाहिँ जुन एउटा कुनै एउटा वैवाहिक सम्बन्ध बिना पर स्त्रीसँग चाहिँ बसेको हिसाबले उहाँलाई चाहिँ त्यो किसिमको एउटा कारबाही हुनुपर्ने, कुन हिसाबले कारबाही हुनुपर्ने उहाँलाई?
हजुर हो, अब हाम्रो संवैधानिक प्रावधान अनुसार, मुल्की ऐन अनुसार त्यही पल्टाएर जस्तो कारवाही हुनुपर्ने हो त्यस्तै कारवाही हुनुपर्छ। भनाइको मतलब के हो भने टिट फर ट्याट हुनुपर्छ उनको अपराधको प्रकृति अनुसार। एउटा त उनले बहुविवाह गरेको छन्, अर्को कुरा उनले अरूको घर भाँडेका छन्। त्यस कारणले गर्दाखेरि उनको सजाय भनेको उनको कामको प्रकृति अनुसार, उनको कसुरको प्रकृति अनुसार हुन्छ। यसमा ढुक्क हुनुहोस्। र अर्को कुरा के छ भने यहाँ बिजोग त सन्तोष दाईको छ। सन्तोष दाई, तपाईँ कति महान हुनुहुन्छ। तपाईँमा जुन महानता छ त्यसबाट सबैले सिके हुन्छ। तपाईँको आँखाको बलिन्द्र धारा आँसु भनेको मोतीका दाना जस्ता हुन्। सन्तोष दाईले कतै भन्नुभएको थियो अरे युट्युबरलाई, पुण्य गौतमजीको मैले धेरै भिडियो हेरेको छु, सामाजिक न्यायको पक्षमा उहाँ लाग्नु भएको छ। रवि रुवालीजीको केसमा पनि उहाँ आउनुभयो, धेरैतिर दौडधुप गर्नुहुन्छ, मेरो बारेमा पनि काहीँ बोलिदिए हुन्थ्यो भन्नुभएको छ अरे। सन्तोषजी, बोल्ने मात्रै होइन, चितवन आउँदैछु अथवा तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँलाई अँगाल्न म आतुर छु। तपाईँलाई इन्साफ दिलाउनको लागि पुण्य गौतमले कुनै कसर बाँकी राख्दैन। तपाईँको जुन धनमाल लुटिएको छ, तपाईँलाई बर्बाद पारिएको छ, तपाईँलाई रोडमा ल्याएर आफलिएको छ, तपाईँको जिन्दगी नै समाप्त पार्न जसले जाल जेल कपट गरेका छन्, पेलपाल जेलजाल ठेलठाल गरेका छन्, जसले तपाईँको जिन्दगीलाई अहिले हलो न धुरीको बलो जस्तो बनाएका छन्, जसले तपाईँलाई घर न घाटको बनाएका छन्, जसले तपाईँलाई यता न उता मुलाबारी भित्ता बनाएका छन्, त्यस्ता तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही दिलाएर प्रमिला र सुरेशले जुन सम्पत्ति कुम्ल्याएर जसरी उनीहरूले अवैध रूपमा तपाईँको सम्पत्ति करप झ्याप बनाएर गएका छन्, त्यो सम्पत्ति फिर्ता दिलाउनको निम्ति मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, कुनै कसर बाँकी राख्दैनौँ। सन्तोषजीलाई म छिटोभन्दा छिटो भेट्न आतुर छु।
सुरेश र प्रमिला जस्ता जो धेरै छन् पुरुष नारीहरू, एउटा वैदेशिक रोजगारीको एउटा समस्या हो यहाँले भन्नुभयो, उहाँहरूलाई के मेसेज दिनुहुन्छ तपाईँ जस्तो एउटा PhD scholar, हरेक विषय हरेक घटनामा यहाँले चाहिँ विश्लेषण गर्नुहुन्छ, एकदमै यहाँको विचारमा उहाँहरूलाई एउटा सुझाव, एउटा एकदमै उहाँहरूलाई जीवनमै उपयोगी हुने खालको एउटा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उपभोक्तावादले समाज ग्रस्त भयो, समाज पतित भयो, मान्छेले मूल्य, मान्यता, नैतिकता, भावना, करुणा जस्ता कुरा भुले, सामाजिक उत्तरदायित्वबाट च्युत भए। यसैको परिणाम आज सन्तोष काण्डको रूपमा अहिले तपाईँले देखिरहनु भएको छ। सन्तोषजी एउटा प्रतिनिधि पात्र हो, नजाने भोलि ककलले सन्तोषको नियति भोग्ने हो। हामी त कामना गर्छौँ तीन त्रिलोक 14 भुवन कहीँ पनि यस्तो घटना नघटोस्। तर एउटा कुरा म भन्न चाहन्छु, सन्तोषजी जस्तै मान्छेहरू यदि कोही ढिम्किन पनि पाउँदैन भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले त्यस्तो तत्त्वको सुराग पाउन साथ तपाईँले जब त्यस्तो सन्तोष टाइपको मान्छे देख्नुहुन्छ नि, तुरुन्तै सामाजिक कारवाही गर्नुहोस्, कालो मोसो दलाउनुहोस्, टिन ठटाएर चार भन्ज्याङ कटाउनुहोस्, त्यो तपाईँको दायित्व हो। र प्रमिला जस्तो एउटा डिजेनेरेट भएको, नैतिकताबाट च्युत भएको महिला यदि तपाईँले देख्नुभयो भने पहिला सम्झाइ बुझाइ गर्नुहोस्, यदि लागेन भने कालो मोसो दल्नुहोस्, सामाजिक रूपमा पानी काट्नुहोस्, अनि मात्रै समाज सुध्रिन्छ। त्यसकारण गाउँ गाउँ बस्ती बस्तीबाट एउटा जागरण, सामाजिक सांस्कृतिक चेतना सुरु हुनु जरुरी छ। र सन्तोषजी, म तपाईँलाई भन्न चाहन्छु, आखिर तपाईँलाई बर्बाद गर्ने तत्त्व चैनको निन्द्रा सुत्नेवाला छैन। तपाईँको भलो त अवश्य पनि हुन्छ, किनभने तपाईँले अहिलेसम्म सत्कर्म गर्नुभयो। सन्तोष सुनुवार जस्ता प्रतिनिधि पात्रहरूलाई अगाडि राखेर यति भन्न सकिन्छ कि प्रमिला जस्तो नारीले अब यस्तो देवता स्वरूपको सन्तोषजी जस्तो मान्छेलाई धोका नदिउन्। उहाँको आँखाबाट जुन बलिन्द्र धारा आँसु बगेको छ त्यो मोतीको दाना जस्तो हो, त्यसलाई सम्हालेर राख्नुहोस् सन्तोषजी, काम लाग्छ। त्यो शोकलाई शक्तिमा बदल्नुहोस्। कसैले पनि अर्काको पत्नी ताक्ने, अर्काको घर भाँड्ने, अर्काको घरलाई समाप्त पार्ने, अर्काको परिवारबिच झगडा पार्ने यो कसुर, यो अपराध गर्दै नगर्नु। अनि कुनै पनि स्त्रीले प्रमिलाले जस्तो दुर्बुद्धि भएर, चरित्रहीन भएर नाठो खेलाउँदै नहिँड्नु। आफ्नो सच्चरित्रमा बस्नु, इमान्दारितामा बस्नु। इमान्दारिताभन्दा ठुलो कुरा केही पनि छैन। यतातिर परपुरुषको अँगालोमा बेरिने अनि नाठो खेलाउने, अर्कोतिर नाठाहरूलाई उक्साउने, यो दुवै प्रवृत्ति एकदम गलत छ, निन्दनीय छ, भर्सनायोग्य छ। म भन्न चाहन्छु यस्तो प्रवृत्तिलाई ढिम्किन पनि नदिनको लागि तपाईँ हामी सबै जागरुक भएर, मिडिया, नागरिक समाज, राजनीतिक कर्मी सबै जागरुक भएर यस ढङ्गका क्रियाकलापहरूलाई दुरुत्साहित गर्नै पर्छ, तिनको कठालो कराब झ्याप बनाउनै पर्छ।
र अन्त्यमा तपाईँले एउटा प्रश्न, यी घटनाहरू के कारणले बढिरहेका छन् दिन प्रतिदिन समाजमा, थोरै भनिदिनुहोस् न।
यी घटना बढ्नुको पछाडि पहिला यस्तो थिएन नि त। हाम्रो समाज कस्तो थियो, हाम्रा आमा दिदीबहिनीहरू श्रीमान परदेशी भने पनि वर्षौँसम्म बरु आफ्नो शरीर सुकाउनुहुन्थ्यो, चरित्रमा दाग लाग्न दिनु हुँदैन थियो। सच्चरित्रवान सीता जस्तो अग्नि परीक्षाबाट गुज्रिए पनि उहाँहरू सुन जस्तै खारिनुहुन्थ्यो। वास्तवमा नैतिकता थियो, मूल्य थियो, मान्यता थियो। आज त्यो भ्रष्टीकृत भयो।
यो रेमिटेन्सको कारण पनि वास्तवमा इजी पनि उताबाट आउने, यता श्रम नगर्ने, अनि नाना नौरङका नाठाहरू खेलाउने, अनि नाठाहरूले पनि नखर मौली देख्नै नहुने इसारा गरिहाल्ने, अनि त्यसपछि उनीहरूलाई बिगारिहाल्ने, जुन एउटा खालको यो सस्तो बजारीकरणको चमत्कार छ। खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिएका मान्छेहरू जहिले पनि समाजलाई भ्रष्टीकृत गर्नको निम्ति अगाडि बढेका हुन्छन्। त्यो प्रवृत्तिलाई तपाईँले काहीँ कतै देख्नु हो भने निरुत्साहित गर्नुपर्छ, त्यसलाई उत्साहित गर्ने होइन। त्यस कारणले गर्दाखेरि हरेक नारीलाई एउटा पुरुषले यदि वृद्ध हुनुहुन्छ भने आफ्नो आमा स्वरूपमा देख्नु पर्यो, जननी स्वरूपमा, यदि आफ्नो उमेरको छ भने दिदी वा बहिनी स्वरूपमा, भाइटिका लगाउने योग्य दिदी बहिनी स्वरूपमा देख्नु पर्यो, खेल खत्तम। र स्त्रीले पनि आफ्नो पति बाहेक दायाँ बायाँ जाने त्यो धृष्टता नगर्नु, त्यस खालको चरित्र डगमगाउने, त्यस ढङ्गले आफूलाई समाप्त पार्ने नगर्नु। हुन त सती सावित्री, सत्यवान सावित्री खोजेर त नपाइएला, दिउँसै लालटिन बाल्नु पर्ला, तर पनि मैले यति भने कि नैतिक मूल्य मान्यता चरित्र चाहिँ जिउका त्युँ रहनुपर्छ, त्यसपछि यी खेलहरू खलास हुन्छन्।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
तपाईँले पनि यो गम्भीर मुद्दामा बहस चलाउनु भयो, तपाईँहरूको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिँदै हस्त धन्यवाद भन्न।